ल फेरि पनि स्वागत गर्दछु मोबाइल भिडियोको डे 4 को क्लासमा। योभन्दा अगाडि हामीले म्युजिकसँग सम्बन्धित, टेक्स्टसँग सम्बन्धित हामीले छलफल गरिसकेका छौँ। अब आजको भिडियोमा है तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ एउटा के छ, एउटा फोटो भिडियो एड गर्न मिल्ने अप्सन छ। जस्तै ब्याकग्राउन्डमा म्युजिकहरू प्ले भइराखेको छ, त्यसपछि गएर जस्तै मैले यसरी प्ले हुँदै गर्दा मेरो भिडियो प्ले भइराखेको थियो, बिचमा के आयो, यसरी फोटो आयो। हो यस्तो तरिकाले फोटो अथवा भिडियोहरू विभिन्न स्टाइलमा विभिन्न किसिमका मोसनहरू, विभिन्न किसिमका चाहिँ एनिमेसनहरू प्रयोग भएर कसरी आउने बनाउन सकिन्छ भन्ने कुरा हामी आजको भिडियोमा सिक्दैछौँ। र आजको भिडियोमा हामी के सिक्दैछौँ, अर्को लोगोहरू है, भिडियोमा चाहिँ हाम्रो च्यानलको लोगोहरू पनि राख्ने तरिका म तपाईँलाई आजको भिडियोबाट सिकाउँदैछु। योभन्दा अगाडि मैले तपाईँलाई छोटो जानकारी मात्रै गराएको थिएँ। सो अब डिटेलमा चाहिँ हामी आजको भिडियोमा सिक्नेवाला छौँ है त। नर्मल्ली मसँग आजसम्म हामीले सिकेको भिडियो एकचोटि हेरौँ।
Amazing!
हेर्नुहोस् त, सुरुमा अमेजिङ भन्यो, त्यसपछि एउटा सानो साउन्ड इफेक्ट, हुसको साउन्ड इफेक्ट आएको थियो। जस्तै अमेजिङ भन्ने जुन किसिमका साउन्डहरू, जुन किसिमका इफेक्टहरू हामीले ल्याउने तरिका, त्यसपछि अब सुन्दै जानु होला।
नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण
लु हेर्नुहोस् त, एउटा ब्याकग्राउन्डमा म्युजिक बजिराखेको छ, त्यसपछि अब म्युजिक सँगसँगै आफ्नो रियल भोइस पनि नमस्ते एभ्रिवान गुड मर्निङ भनेर बजिरहेको छ। र यहाँनिरबाट हेर्नु त, welcome to my new video, welcome to my video भनेर पनि टेक्स्टहरू पनि यसरी देखिरहेको छ।
साथी।
हो यसरी हामीले आउनेसम्म हामीले सिकिसकेका छौँ। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। र आजको भिडियोमा चाहिँ हामी के सिक्नेवाला छौँ भने हामीले फोटो भिडियो एड गर्ने भने जुन मैले अघि पनि तपाईँलाई भनिहालेँ, यहाँनिरबाट हामीसँग के हुन्छ, यहाँबाट यो जुन एड गर्न मिल्ने अप्सन हुन्छ, अब यसबाट हामीले गर्ने हो। सो मैले त्यसमा क्लिक गरेँ। त्यसमा क्लिक गरिसकेपछि यहाँ धेरै किसिमका तपाईँले देख्न सक्नुहुन्छ, एउटा फोटो, अर्को इलिमेन्ट र अर्को टेक्स्टको अप्सन तपाईँले यहाँनिरबाट पाउन सक्नुहुन्छ। आज म तपाईँलाई फोटो भिडियो मात्रै सिकाउँदैछु, इलिमेन्ट टेक्स्ट तपाईँलाई मैले फेरि नेक्स्ट भिडियोहरूमा सिकाउँदै जानेछु। फोटो भिडियो जस्तै हामीले एड गर्नको लागि जुन भिडियो एड गर्न पनि यही फोटोबाट हामीले गर्नुपर्ने हुन्छ। सो फोटोमा क्लिक गरिसकेपछि तपाईँले यहाँ विभिन्न किसिमका फोटो भिडियोहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मसँग मैले अलमा क्लिक गरेँ है, अलमा क्लिक गरिसकेपछि ल नर्मल्ली के छ त, कुनै एउटा भिडियो म तपाईँलाई यहाँनिरबाट एड गरेर देखाउनेवाला छु। जस्तै मसँग एउटा यो भिडियो छ, यो भिडियो मैले के गरिदिएँ, नेक्स्ट गरिदिएँ र मैले यहाँनिरबाट एड गरिदिएँ। अब मेरो के आउँछ,
साथीहरू स्वागत छ।
लु हेर्नु त,
नमस्ते एभ्रिवान।
यसरी मेरो त्यो ब्याकग्राउन्डमा भिडियो प्ले भइरहेको छ। अब यसमा मैले क्लिक गरेँ भने यसलाई मैले यसरी हातले यसरी तानेर ठुलो सानो मैले बनाउन सक्छु है, यसरी बनाउन सक्छु है। अब यसको जुन यो भिडियोको लेयर छ, यसमा मैले क्लिक गरेर यसको जुन भोइस छ, यसको भोइस यतापट्टि साइडमा यहाँ तल विभिन्न किसिमको अप्सन हुन्छ। यहाँ तपाईँले एउटा भोलम भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला भोलम भन्ने अप्सन, यहाँ हाम्रो भोलम भन्ने अप्सन रहेको हुन्छ है। यहाँ भोलम भन्ने हामीसँग के हुन्छ, अप्सन हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो भोलम भन्नेमा मैले क्लिक गरेर यसको साउन्डलाई जिरो गरिदिन्छु है। अब हेर्नु होला है त। अब यसलाई मैले सुरुमै नराखेर हल्का तानेर यतापट्टि पनि मैले हल्का क्लिक गरेर राख्न सक्छु है। यसलाई यहाँ धेरै किसिमको अप्सन हुन्छ, यसलाई मैले यसरी तानेर जस्तै सुरुमा
नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज चाहिँ मैले हजुरहरूलाई भिएन एप्लिकेसन युज गरेर मोबाइलबाट हामीले यसरी साउन्डहरू आफ्नै भोइस ओभरहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु। सो भिडियो कस्तो लागिरहेको छ?
ल अब मलाई धेरै लामो भयो। अब नर्मल्ली मैले यति म थोरै मात्रै क्लिप राखेँ, बाँकी यताका क्लिप राख्न चाहन्न भने मैले यसलाई स्प्लिट गरेर यताका क्लिप डिलिट गरिदिन सक्छु। अब सुन्नु होला,
एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। मैले हजुरहरूलाई भिएन एप्लिकेसन युज गरेर
मेरो जुन यो ब्याकग्राउन्डको भिडियो प्ले हुँदा हुँदै बिचमा आयो क्या एउटा
नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई।
हो। अब यसलाई पनि हामीले विभिन्न किसिमले आउने बनाउन सक्छौँ मोसनहरू दिएर। अगाडिको भिडियो हेर्नुभएको थियो भने टेक्स्टलाई हामीले जसरी मोसन दिएको थियौँ त्यही तरिकाले दिने हो। सो यसमा मैले क्लिक गरेँ, त्यसपछि यहाँ एउटा मोसन भनेर लेखेको अप्सन तपाईँले यहाँ पाउनुहुन्छ। सो मोसन लेखेको अप्सनमा क्लिक गर्छौँ। त्यसपछि यहाँ तपाईँले युज गर्न सक्नुहुन्छ विभिन्न किसिमका मोसनहरू, एप्लाई टु अल।
सम्पूर्ण साथीहरूलाई।
ल यसलाई मैले हो यसै गरी हामीले गर्न सकियो है। अब हेर्नु होला, अब
नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई।
यही तरिकाले फोटो तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै मैले फोटोमा क्लिक गरेँ है, अब मसँग यहाँ फोटो छ, फोटो मैले युज गर्छु। अन्तिममा म तपाईँलाई लोगो पनि देखाउनेवाला छु। एउटा मसँग यो फोटो भयो, यो फोटोलाई पनि मैले यसरी फुल स्क्रिन बनाएर देखाउन सक्छु। जस्तै अब यहाँ हेर्नु, यो फोटो अब यो भिडियोसम्म मेरो welcome to my new video ठिक छ। अब मलाई यो फोटोमा welcome to my new video आउनु छैन भने जस्तै यो स्केल छ यसमा यतिमा राख्ने, त्यसपछि welcome to my new भिडियोको लेयरमा क्लिक गर्ने र यसलाई स्प्लिट गरिदिने। स्प्लिट गरिसकेपछि यो भिडियो टुक्रिन्छ अथवा यो welcome to my दुईवटा लेयर हुन्छ। मलाई यतापट्टिको चाहिएको हो, यतापट्टिको चाहिँदैन। सो मैले यतापट्टिकोमा क्लिक गर्छु र डिलिट गरिदिन्छु। अब मेरो के हुन्छ, भिडियोसम्म welcome to my आउँछ, अब यतापट्टि आएन, फोटो आयो।
मैले हजुरहरूलाई भिएन एप्लिकेसन युज गरेर मोबाइलबाट
अब यो फोटोलाई मैले विभिन्न किसिमका मोसनहरू अघि भने जस्तै दिन सक्छु। जस्तै हेर्नुहोस् त, यहाँनिरबाट विभिन्न किसिमका मोसनहरू मैले यहाँबाट दिन सक्छु।
युज गरेर मोबाइलबाट युज गरेर मोबाइल युज गरेर मोबाइल युज गरेर युज गरेर मोबाइल युज
हो, हेर्नुहोस् त, यो लुपबाट हामीले दिन सक्यो। त्यसलाई नन गरेँ। आउट पनि मैले यहाँबाट दिन सक्छु।
हामीले यसरी साउन्ड
आउटमा यो दिउँ र इनमा मैले तपाईँलाई यो दिने।
युज गरेर मोबाइल
अब हेर्नु है त, अब त्यत्तिकै एनिमेसन मोसन दिँदा र नदिँदामा कति फरक पाउनुहुन्छ।
चाहिँ मैले हजुरहरूलाई भिएन एप्लिकेसन युज गरेर मोबाइलबाट हामीले यसरी साउन्डहरू आफ्नै
ल हेर्नुहोस्, फोटो आउने र जाने तरिकामा कति धेरै फरक पाउनुभयो हो।
बाट युज गरेर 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 मोबाइल युज गरेर मोबाइल युज गरेर
इनको ए ल, जस्तै अब यसको पनि कसरी आउने, जस्तै ड्युरेसनहरू हामीले यहाँबाट दिन सक्छौँ। यहाँबाट ड्युरेसनहरू हामीले आवश्यकता अनुसार दिन सक्छौँ। मैले फुल ड्युरेसन दिएर चेक गरेँ।
भिएन एप्लिकेसन युज गरेर मोबाइलबाट हामीले यसरी साउन्डहरू आफ्नै भोइस भिएन एप्लिकेसन युज गरेर मोबाइलबाट हामीले यसरी साउन्डहरू आफ्नै भोइस ओभरहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु।
ल हेर्नुहोस्, हो कस्तो राम्रो तरिकाले ल यो तरिकाले दिन सकियो है। अब यहीँनिर मैले तपाईँलाई सिकाइहालेँ एनिमेसनकै केसमा। जस्तै मेरो एउटा यो भिडियो छ है, त्यस्तै गरी अर्को यो भिडियो छ, त्यस्तै गरी अर्को यो भिडियो छ। मसँग यहाँ विभिन्न टुक्रा टुक्रा भिडियोहरू छन्, मैले यसलाई जोडेको मात्रै हो। अब यहाँनिरबाट मैले एउटा भिडियोबाट अर्को भिडियोमा जाँदै गर्दाखेरि नर्मल्ली विभिन्न किसिमका ट्रान्जेक्सनहरू हामीले दिन सक्छौँ। यहाँ एउटा हेर्नुहोस् त, तपाईँलाई म देखाउँछु, यो जुन प्लसको आइकन छ नि, जति पनि यो प्लस लेखेको आइकनहरू छ, यसमा चाहिँ हामीले एउटा भिडियोबाट अर्को भिडियोमा जम्प गर्दाखेरि चाहिँ कस्तो खालको ट्रान्जेक्सनहरू दिने त्यो हामीले राख्न सक्छौँ। जस्ट मैले यसको प्लसमा क्लिक गरेँ भने अब यहाँ हेर्नु त, मेटल इफेक्ट विभिन्न किसिमका दिन सकिन्छ। जस्तै मैले अहिले नर्मली बेसिकमै जस्तै ब्ल्याक,
विषयमा सिकाउँदैछु विषयमा सिकाउँदैछु
वाइट होइन, र जस्तै अहिले मैले लाइटको दिएँ एउटा,
विषयमा सिकाउँदैछु
ल हेर्नु लाइटको दिएँ है। अब के हुन्छ, नर्मल्ली यो भिडियोबाट जम्प भएर र यो भिडियोमा आउँदा यसरी लाइट भएर चेन्ज हुन्छ क्या, हेर्नु होला।
कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु। सो भिडियो
ल हेर्नुहोस्, लाइट बलेर चेन्ज भयो। अब यही लाइटको सट्टा यहाँ अरू छ, जस्तै यो एउटा ड्र्यागको छ, हेर्नुहोस् त, ए
विषयमा विषयमा सिकाउँदैछु। भोइस कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु।
ल हेर्नुहोस्, हो यो तरिकाले है। अब जस्तै घुमेर,
विषयमा सिकाउँदैछु विषयमा सिकाउँदैछु विषयमा सिकाउँदैछु विषयमा सिकाउँदैछु विषयमा सिकाउँदैछु।
ल जस्तै यो तरिकाले, ल यस तरिकाले,
भोइस ओभरहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु। सो भिडियो
ल हेर्नुहोस्,
आफ्नै भोइस ओभरहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु। सो भिडियो कस्तो लागिरहेको छ, मन परिरहेको छ भने भिडियोलाई like, comment, share and
video यत्तिकै चेन्ज हुनुभन्दा त्यसमा केही न केही हल्का आवश्यकता अनुसारको इफेक्टहरू, जुमको effect use गरेर हेरौँ
like गरिरहेको छ भने भिडियोलाई like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।
है। यहाँबाट जस्तै मेटलको पनि एक दुईवटा युज गरेर हेरौँ।
Like, comment, share and like, comment, share and subscribe, like, comment, share and like,
ल हेर्नुहोस्, धेरै किसिमका हामीले यहाँ पाउँछौँ है। जस्तै यो लेन्सवाला एउटा युज गरेर हेरौँ।
like मन परिरहेको छ भने भिडियोलाई like, comment, share and subscribe
ल हेर्नुहोस्, त्यस्तै गरी अब यहाँनिरबाट इफेक्ट पनि हामीले यहाँबाट युज गरेर हेर्न सक्छौँ। यसको लागि हामीलाई नेटको आवश्यकता पर्छ, तपाईँले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। नर्मली मैले अहिलेलाई यति नै राखेँ। अब एकचोटि हेरौँ। ल फर्स्टमा पनि मैले एउटा एनिमेसन दिएँ, जस्तै फर्स्टमा यसरी
लाई
यसरी खुल्ने दिएँ। त्यसपछि यसमा गएर मैले जस्तै यसमा मेटलमा मैले
आज चाहिँ मैले लाई
ऱ्यान्डमली कुनै एउटा दिन्छु। ल अब हेर्नु होला है त।
नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज चाहिँ मैले हजुरहरूलाई भिएन एप्लिकेसन युज गरेर मोबाइलबाट हामीले यसरी साउन्डहरू आफ्नै भोइस ओभरहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु। सो भिडियो कस्तो लागिरहेको छ, मन परिरहेको छ भने भिडियोलाई like, comment, share and subscribe गर्न नबिर्सिनु होला है त।
ल हेर्नुहोस् हो, यसरी आयो। अब म तपाईँलाई अन्तिममा, आजको भिडियोको अन्तिममा हामीले आफ्नो च्यानलको चाहिँ लोगोहरू हामीले एड कसरी गर्ने त्यो कुरा पनि सिकाउँछु है। जस्तै अब जुन यही प्लसको फोटो ल्याउने प्लसको अप्सनमा क्लिक गरेर म फेरि फोटोमा गएँ, मसँग भएको च्यानलको लोगो मैले यहाँबाट नेक्स्ट गरिदिन्छु। त्यसपछि मेरो यहाँ लोगो आउनेछ। अब यसमा तपाईँले हेर्नु त मेरो यहाँ जुन लोगो छ यसलाई चाहिँ यहाँनिरबाट मैले के गरिदिन्छु, जस्तै यसरी यहाँ लोगो आएको छ, यसलाई जस्तै यहाँ डुप्लिकेट गरिदिएँ भने मैले माथि चढ्छ र तलकोलाई डिलिट गरिदिन्छु है। यो लेयर यसलाई मैले ड्र्याग गरेर पुरा भिडियोभरि नै मैले यसलाई बनाउँछु, यसरी तानेर बनाउँछु। त्यसपछि अब जुन आएको यो व्हाइट, अब यो किसिमको व्हाइट ब्याकग्राउन्डले त खासै राम्रो त देखाएन, यसलाई मैले यहाँ राखेँ, यसरी सानो बनाएर राखेँ भने पनि यो व्हाइटले राम्रो देखाएन। अब यसलाई हामीले कतिसम्म सक्छौँ त्यो कुरा हाइड गरेर हामी हेर्छौँ है। यता तपाईँले तल यहाँ आउँदै जानुभयो भने यहाँ तल थोरै ध्यान दिनु होला है, एउटा हेर्नुहोस् त यहाँ तल के अप्सन छ त, ब्लेन्डिङ भन्ने तपाईँले यहाँ अप्सन देख्न सक्नुहुन्छ है। म तपाईँलाई देखाउँछु ब्लेन्डिङ भन्ने, यहाँनिर हेर्नुहोस् त अप्सन तपाईँले देख्नुहुन्छ है। ब्लेन्डिङ भन्ने अप्सनमा क्लिक गर्ने, त्यसपछि यहाँ एउटा डार्केन भन्ने अप्सन, अर्को मल्टिप्लाई, अर्को कलर, अर्को लाइटनेस, अर्को नर्मल, विभिन्न किसिमका यहाँ हामीले अप्सनहरू देख्छौँ। यसमा धेरै किसिमका अप्सन छन्। सो यहाँ सेकेन्डमा रहेको डार्केनमा मैले चुज गरेँ भने तपाईँले त्यो लोगोको प्रिभ्यू हेर्नुहोस् त, आवश्यकता अनुसार त्यहाँनिरबाट परिवर्तन हुँदै गएको छ नि हो। अब कुनले चाहिँ तपाईँको लोगोमा सुट गर्छ त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। नर्मल्ली मैले यो लोगो हेरेँ, यो एकचोटि कलरवाला हेरेँ, नर्मल्ली यसरी यहाँ साइडमा राख्दाखेरि कस्तो देखियो, अथवा मैले यसलाई फेरि ब्लेन्डिङभित्रै गएर डार्केन राखेर हेरौँ। नर्मल राख्दा यस्तो थियो, डार्केनमा यस्तो आयो, यो आयो। कुनले चाहिँ म्याच गर्छ, कुनले चाहिँ लोगो मैले क्लियरली त्यहाँ देख्न सक्छु। ल जस्तै ल यो डार्केन मलाई ठिक लाग्यो, अब मैले डार्केन राखेँ भने लोगो हेर्नु है त, हेर्नु त
नमस्ते एभ्रिवान,
राइट साइडमा मेरो च्यानलको लोगो पनि बस्यो।
गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज चाहिँ मैले हजुर
यसरी गर्ने हो। हामीले एडिट गर्नको लागि अलिकति अब झन्झट झ्याउ त भइ नै हाल्छ, तर नामै एडिट त्यसपछि झ्याउ भन्ने मान्नुहुन्न। यदि तपाईँसँग इन्ट्रेस्ट छ भने झ्याउ हुँदैन है, त्यसरी बुझ्नु होला। र आजको भिडियोलाई पनि मैले यहीँनिर नै अन्त्य गर्छु। यस्तै यस्तै भिडियो आगामी दिनहरूमा लिएर आउने नै छु। सो नयाँ हुने साथीहरूले सब्सक्राइब गर्नु नबिर्सिनु होला है त।